यो कस्तो खालको अपेक्षा राख्नुहुन्छ? अब जस्तो अहिले हाम्रो अहिले छलफलमा आइराखेकोमा के के आइरहेको छ भन्दाखेरि जस्तो ट्रेड फेयरहरू हुने, अब के मार्टहरू हुने, जस्तो हामी बिहान टुरिज्म बोर्डको पनि प्रोग्राममा थियौँ। टुरिज्म बोर्डमा पनि अब टुरिज्म हाम्रो एउटा एकदम धेरै सम्भावना भएको क्षेत्र हो। अब हामीले त्यहाँ गएर एकछिनको लागि हामीले आफ्नो कन्ट्रीको पोलिसी यो छ, यो छ, यो छ, डेस्टिनेसन यो छ भन्दैमा मान्छे थपक्क अब आफ्नो त्यसलाई कन्भिन्सिङ वेबाट म बिहान पनि मैले यो कुरा भनेको थिएँ, हाम्रो के हुनु पर्यो भने व्यापारिक उसमा पनि त्यही होला, जस्तो हामीले कुन कुन प्रडक्ट चाहिँ सबै नहोला, युरोपमा फोकस गर्नुपर्ने अथवा अरू पनि कन्ट्रीमा फोकस गर्नु डिफ्रेन्ट। मैले अहिले कन्टेक्स्टको कुरा गरेँ त्यही भएर भनेको कन्ट्री स्पेसिफिक कुरा, कन्टेक्स्ट स्पेसिफिक कुरा। जस्तो मैले अब म इयुमा जाँदैछु, यो कन्ट्रिजहरू इन्क्लुडिङ बेल्जियम, बेनेलक्स भनौँ, तिनवटा कन्ट्री, त्यहाँको लागि के हो त, त्यहाँ चाहिँ केमा फोकस गर्दाखेरि मैले कसरी अगाडि बढ्दाखेरि मैले के भन्दा के गर्दा म बेस्ट रिप्रेजेन्टेसन गर्न चाहन्छु। I am committed for that. मलाई अब डिप्लोमेटिक उसको हिसाबले धेरै कुराहरू आफ्नै थाहा पनि छ, त्यो आफ्नो त्यो ज्ञान, क्षमता र सिपलाई अब महत्तम रूपमा, उच्चतम रूपमा मैले कसरी यहाँहरूको व्यापार व्यवसायलाई प्रवर्धन गर्न, विस्तार गर्न, थप यसलाई अझ यो हाम्रो उसमा प्रमोट गर्नलाई मैले के गर्न सक्छु भन्ने किसिमको पनि हामी सबैको लागि त्यस्तो मलाई लाग्छ। अरू महामन्त्रीहरूको पनि त्यस्तै खालको कुरा हुनुपर्छ जस्तो लाग्छ। र त्यो लगायतको अब अलिकति आज जति पनि आइरहेछ हाम्रो उसमा प्राइभेट सेक्टरको अथवा नेपाल चेम्बर अफ कमर्सको एउटा यो लिडिङ अर्गनाइजेसन ले के अब कसरी गरौँ भन्ने हामीलाई प्रस्ताव छ अथवा यो मलाई धेरैवटा कुरा पनि गर्न नसकेला, ठुला ठुला एकदम गर्न नसकिने कुरा चाहिँ गर्दै नगरौँ भन्छु म। गर्न सकिने डुएबल कुराहरू, हाम्रो एक्सेसमा हाम्रो एफर्टले हुन सक्ने कुराहरू, हाम्रो फलोअपले हुन सक्ने कुराहरू के के छन्, हामीले तपाईँहरूलाई कसरी उता जोड्न सक्छौँ अथवा उताको बिजनेस कम्युनिटीले कसरी यता जोड्न सक्छौँ, तपाईँहरूको इन्भेस्टमेन्टमा तपाईँको के अरे प्रोजेक्ट ब्याङ्कमा अथवा भनौँ इन्भेस्टमेन्टको लागि के छ त पर्सपेक्टिभ प्लानहरू के छ त, त्यो पनि सुन्न पायो भनेदेखि अब इन्भेस्टमेन्टमा कोलाबोरेसन पनि हो कि पार्टनरसिप हो कि अब कस्तो खालको इन्भेस्टमेन्ट मोडलमा हामी जाने हो, यसको लागि यी सबै कुराहरू पनि आइदियो भनेदेखि हामीलाई काम गर्न सजिलो हुन्छ जस्तो लाग्छ। हामी सबै अत्यन्त उत्साही छौँ, काम गर्नलाई एउटा कौतूहलतापूर्वक तपाईँहरूको कुराहरूलाई अत्यन्त महत्त्व दिएर अत्यन्त यो के भन्छ डिप इन्ट्रेस्ट, हाई इन्ट्रेस्ट सहित हामीले सुनिरहेका छौँ र कसरी के गर्ने भन्नेमा हामी लाग्ने नै छौँ। कलेक्टिभली पनि लाग्छौँ र इन्डिभिजुअल बेसिसमा पनि अब आफ्नो कन्ट्रीको कन्टेक्स्टमा पनि हामी लाग्ने नै छौँ। अरू महामन्त्रीहरूले आफ्नो कुराहरू राख्नुहोला। अहिले म यति भन्छु, पऱ्यो भने म फेरि आफ्नो कोही कुराहरू पछि राख्छु।